मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई हुँदैछ। सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासमा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाई हुने भएको हो। सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै पक्राउ गर्नुको कारणसहित उनलाई अदालतमा उपस्थित गराउन आदेश दिएको थियो। प्रहरीले गत मङ्सिर 1 गते प्रसाईलाई पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। आन्दोलन घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि प्रहरीले प्रसाईलाई भक्तपुरको ठिमी स्थित निवासबाट पक्राउ गरेको थियो। उनले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने र यातायात सहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए। साथै उनले देशको प्रतिष्ठासँगै जोडिएको एनपिएल समेत रोक्न उनले क्यानका अधिकारीहरूलाई चेतावनी दिएको सार्वजनिक भएको थियो।
सब्जीहरू त्यस्तै जात जातका मान्छे छन्। त्यही भएर पृथ्वीनारायण शाहले 4 जात 36 वर्ष वर्णका फुलबारी भनेको कारण त्यो त्यतिखेर। अहिले भने नि 260 वर्ष अगाडि कति दूरदर्शी रहेछन् राजा पृथ्वीनारायण शाह, बडा महाराज, हो कि होइन? र आज मैले सुकुम्बासी भूमिविहीनहरूको सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाखभन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको हुन्छ? पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु, गएर बुझ्दा हुन्छ। त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आइएम ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर सोद्धा हुन्छ नि। कोही कोही बाटोमा बौलाइरहेका हुन्छन् यति यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि, हो कि कोही युट्युबरले काम पाएको रहन्छ फेरि त्यस्तै बोकेर हिँडेको छ। तपाईँको के भने चाहिँ चिनी खाने भनेको छ, जाँड खाने भनेको छ, तलगुरीको भनेको छ, कुबिन्डो भनेको छ, चिचिन्डो भनेको छ, यस्तो यस्तो बोकेर हिँडेको छन् युट्युबरहरू, काम रहन्छ तिनीहरूको, जे पनि बोलेर हिँडेको छ। कोही कहाँ बसेर गाली गरेका छन्, कोही कहाँ बसेर गाली गरेका छन्। म आज तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु, तपाईँहरू मार्फत भन्छु, हाम्रा जुन 26वटा माग छन् नि, एउटा पनि माग दुर्गा प्रसाईको माग होइन, दुर्गा प्रसाईको परिवारको माग होइन। मैले त्यहाँ के भनेको छ, 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, मेरो 20 लाख होइन। 20 लाखभन्दा माथिको 25 वर्षलाई तिर्ने मौका देऊ, 20 लाखभन्दा माथिको 5% ब्याजमा भनेको थियो। मेरो यसै पनि मैले प्रोजेक्ट लोन हो, मैले 30औँ वर्षमा तिर्जा हुन्छ, मेरो होइन। विदेशका जेलहरूमा, विदेशका डान्स बारमा भएका चेलीबेटीहरू फर्काउँ भनेर भनेको छ। मेरा छोराछोरी यहीँ नेपालमै छन्, मेरा छोराछोरी बाहिर छैनन्। म छोराछोरी बेचेर खाने मान्छे होइन, यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरो कहाँ छ उहाँ, मेरो छोरो कहाँ छ उहाँ, म त्यो होइन। म ब्ल्याकलिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याकलिस्टमा छन्, कालो सूचीमा, म ब्ल्याकलिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर, मेरो बर्गतले भ्यासुन, मेरो पेट काटेर है म लड्दैको हो नि त दाइ, हो कि? मैले यहाँका विज्ञहरूलाई पनि भने, यहाँ उच्च राजनीति गर्ने मान्छेलाई पनि भन्छु, जहिले जहिले भन्छु, आऊ न देश बचाऊ, नागरिकविहीन हुने भयो देश, देश टुक्रिने भयो भनेर मैले पटक पटक भन्दाखेरि के भन्छन्, एउटा आउँछ एक थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, गाली गर्ने, त्यो छ क्या कुरो। बेला बेलामा त नि नेपालीहरूलाई अझै पुगेको रहन्छ, अझै पुगेको छैन। आज यो देशमा 41,000 परिवार मारवाडी छ, तर यहाँ मलाई समुदायलाई नै भनौँ भनेर लगाएँ, मैले समुदायलाई भनेको छैन। 41,000 परिवार मारवाडीमा 16 परिवार मारवाडी जस्तो गोल्यान ग्रुप, त्यो ग्रुप, साङ्घाई ग्रुप, जसले नक्कली फेक करेन्सीको काम गर्छ, जसले सुनको काम गर्छ, जसले पोस्टदानाको काम गर्छ, जसले सुपारीको काम गर्छ, मेचीबाट सुपारीको चाहिँ धन्दा हुन्छ, सबै दुई नम्बरी गर्छ। गर्दा गर्दै योपल्ट त खुल्यो नि त। इन्डियामा बम ब्लास्ट हुँदाखेरि पैसा र आरडिएक्सको सोर्स त नेपाल भयो। के नेपालीका छोराले धन्दा गर्दैन? आरडिएक्स पठाउने काम पनि गर्न सक्दैन, त्यो दम हुँदैन। नेपालीका छोराले हुन्डीको काम पनि गर्दैन। अहिले त उनीहरूलाई नै थाहा भयो। अनि के भन्छन्, समुदायलाई लगायो। मैले समुदायलाई लगाएको होइन। जो इमान्दार मारवाडी छ, नेपालमा बसेको छ, हामी जस्तै हो। मैले सबैलाई भनेको होइन, 16 परिवारलाई किटेर भनेको, हिजो पनि भने, आज पनि भन्छु। अब सबैको नाम आउँदैन, ग्रुप ग्रुप बनाएको छ। हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरे घर साथीहरूले गएर फोरेर चाहिँ नि मान्छे छिराइदिए, बुटवलमा छिराइदिए। अब छिर्छन्, मान्छे बचाउनु छ अहिले। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि मङ्सिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि हो। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्, तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा त्यो हो, मेरो अरू कुरा केही होइन। मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने, मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी थप्यो, मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला। मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु। मैले जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ। यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने आज देश हिजो दलहरूले चलाउँदा देश हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुग्रोमा खसेका छन्, आगोमा। त्यो भुग्रोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि होइन? पीडा बोल्छ। हौ सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि त, मान्छे भएकै ठाउँमा बिक्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा, यो तपाईँहरूको क्यामेरा किन्दा पनि मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनुभएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ। नेपालमा नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ।
अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरू मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखाए मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि बिहान यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछन्, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ? अचम्म छ। पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेएनजी अपरेसन सेन्टरमा बसेर, जेएनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ?